हजुरलाई पनि, साथै मलाई यो लाइभमा ल्याएर आफ्नो बोल्ने मौका दिनुभयो। म प्रभुनाथ घोडासैनी, ठाकुर बाबा नगरपालिका 1 गाउँ बर्दिया, हाल म युएईमा छु कामको सिलसिलामा। विदेशमा भएर पनि आफ्नो ठाउँ क्षेत्रको लागि केही गर्नुपर्छ भन्ने हिसाबले विकास प्रेमी युवा समूह विदेश विभागमा आबद्ध भएर लागिरहेको छु। विदेश विभाग संयोजकको कार्यकाल सम्हालिरहेको छु। साथै हजुरहरूले साथ सहयोग दिनुभएको धन्यवाद।
प्रभुजी, विकास प्रेमी युवा समूह खास के हो त?
विकास प्रेमी युवा समूह भनेको हाम्रो बर्दिया जिल्लामा रहेका युवा साथीहरूलाई, युवा साथीहरूमा भएको चासो, आफ्नो ठाउँ क्षेत्रको विकास गर्नुपर्छ, आफ्नो ठाउँ क्षेत्रको विकास भएको हेर्न चाहनुहुने युवा साथीहरू, दाजुभाइ दिदीबहिनीहरू लाई एकीकृत गरेर एकजुट भएर बनाएको समूह नै विकास प्रेमी समूह हो। आफ्नो क्षेत्रको चासो राख्ने जिल्ला प्रेमी साथीहरूको एक समूह नै विकास प्रेमी समूह हो, यो बुझ्नुहोस्।
त्यसो भए विदेश विभाग भनेको चाहिँ के भयो त? त्यसो भए
विदेश विभाग भनेको बर्दिया जिल्लादेखि प्रदेशमा को विभिन्न ठाउँ क्षेत्रमा कामको सिलसिलामा होस् या सिपको सिलसिलामा होस् या पढाइ अध्ययनको सिलसिलामा होस् जानुभएका युवा साथी, दाजुभाइ दिदीबहिनीहरू, युवा साथीहरूलाई विदेश विभागको तर्फबाट एकजुट गरी विदेश विभागको तर्फबाट एकजुट बनाउने, भाइचारा कायम गर्ने, ल्याउने, मेलमिलाप बनाउने एक समूह गठन नै विदेश विभागको एक पाटो हो।
तपाईँले भन्न खोज्नुभएको बर्दिया जिल्लादेखि बाहिर रहेका बर्दिया जिल्लावासी युवाहरूलाई एउटा डोरीमा ल्याएर बर्दिया जिल्लाको हकहितका निम्ति काम गर्ने एउटा समूह विदेश विभाग, विकास प्रेमी युवा समूहको विदेश विभाग।
हजुर।
ठिक छ। के छ विकास प्रेमी युवा समूहको जन्म कसरी भयो? विगत के थियो विकास प्रेमीको युवा समूहको, वर्तमान के कस्तो रूपमा चलिरहेको छ, केही भनिदिनुहुन्छ?
सबैभन्दा पहिला हामीले के बुझ्न जरुरी छ भन्दाखेरि म बुझाउन चाहन्छु भने हजुरहरूलाई विकास प्रेमी समूह के हो, यो त एकदम राम्रो प्रश्न गर्नुभयो तपाईँले। किनकि अहिलेको साथीहरूले, कुनै कुनै साथीहरूले बुझ्नु भएको पनि छैन, तर कसै कसै साथीहरूले यो चासोको विषय पनि बनाउनु भएको छ, यो के हो भन्ने तरिकाले। बर्दियाका क्षेत्रका दाजुभाइ दिदीबहिनी, युवा साथीहरू र विदेशमा भएका साथीहरू लगायत भनौँ न बर्दियाली युवाहरूलाई आफ्नो ठाउँ क्षेत्र आफै नै बनाउनु पर्छ, हाम्रो नै एक कर्तव्य हो। हामी एक नागरिक भइसकेपछि हामीले पनि त्यसको जिम्मेवारी लिनु हाम्रो पनि एक कर्तव्य हो भन्दै एक युवाहरूमा चेतनाहरू फैलाउँदै बनाएको हिजोको कसरी स्थापना भयो भन्दा म तपाईँलाई अवगत गराउन चाहन्छु। हाम्रो बर्दिया जिल्लामा सदरमुकाम जाने बाटो जुन मेरुदण्डको रूपमा रहेको छ, त्यो एकदमै हालत त्यस्तो खराब स्थितिको बाटो भएको थियो, खाल्टाखुल्टी र बर्खायाममा त जानै नसकिने अवस्था थियो। त्यसलाई पनि हामीले केही गर्नुपर्छ, हामी युवाहरूले नै गर्नुपर्छ। अब एक नयाँ सोचका तरिकाले हामीले गर्नुपर्छ। यो अरूको आश भरोसामा नभएर हामीले नै आफ्नो ठाउँ क्षेत्रको केही गर्नुपर्छ भन्ने हिसाबले एक रुपियाँ अभियान चलाएर हामीले त्यो रोड, त्यो मेरो जिल्ला सदरमुकाम जाने रोडको मेरुदण्डको रूपमा भूमिका रहेको त्यो रोडलाई बनाउनुपर्छ भन्ने तरिकाले हामीले एक रुपियाँ अभियान चलाएर युवा साथीहरूको, सम्पूर्ण साथीहरूको सुझाव सल्लाहमा चलायौँ। त्यसै चलाउने क्रममा त्यसलाई एक के भन्छन् घटना भनौँ, त्यसै अवस्थामा हाम्रो 2072 सालमा जुन बाढी आयो, त्यसले त्यो सङ्कलित रकम हामीले त्यहाँ दिनु पर्यो, जुन कि गुलरिया नगरपालिकामा 100 जना विद्यार्थीलाई शैक्षिक सामग्री लगायत बाढी पीडित आमा बुवा दाजुहरूलाई हामीले राहत सङ्कलन दिएका थियौँ। अनि त्यसै सन्दर्भमा सम्पूर्ण साथीहरूको सुझाव सल्लाह अनुसार यसलाई अब एक समूह को तर्फबाट हामीले लैजानुपर्छ, आफ्नो ठाउँ क्षेत्रको विकासको हकहितका लागि पनि हामी एकजुट हुनुपर्छ भन्ने हिसाबले यसको विकास प्रेमी युवा समूह भनेर यसको नामाकरण गरी साथीहरूको सुझाव सल्लाहमा हामी एकबद्ध भएर लागिराख्यौँ। र विभिन्न यसको अन्तरालमा विभिन्न काम कार्यहरू जस्तै गरेको छ, तपाईँहरूलाई थाहा छ। यसको विकास प्रेमी ले हुनुको मुख्य कारण चाहिँ त्यही रोडले गर्दा नै एकीकृत भएर हामी लागिराख्यौँ।
तपाईँले भन्न खोज्नुभएको एक एकजना युवाहरू मिलेर जुन हिसाबमा कामहरू गरियो, जुन सक्सेस तपाईँहरूले प्राप्त गर्नुभयो, किन समूहमा चाहिँ गरियो भने झन् धेरै सफलता मिल्न सक्छ भन्ने हिसाबमा यसको जन्म गरियो भन्न खोज्नुभयो। ठिक छ।
एकदम
हामीले धेरै ठाउँमा सुन्दै आइरहेका छौँ विकास प्रेमी युवा समूह, विकास प्रेमी युवा समूह भनेर आज बर्दिया जिल्लाभरि र अहिले पछिल्लो समय त तपाईँहरू विश्वका 14वटा देशमा छरिएर रहनुभएको छ। यसका लागि तपाईँले विदेश विभागको संयोजकत्व भूमिका निभाउनु भएको रहेछ। तपाईँलाई धन्यवाद तथा सफलताको शुभकामना पनि मैले व्यक्तिगत रूपमा दिन चाहेँ। के छ अब पछाडिको दिन, अब आउने दिनहरूमा चाहिँ विकास प्रेमी संस्थाले काम कसरी गर्नेछ, काम के हुनेछ?
धन्यवाद। विकास प्रेमी युवा समूहले आफ्नो ठाउँ क्षेत्रको हक हित, दुखी पीडित दाजुभाइ दिदीबहिनीको लागि गर्नुपर्ने कर्तव्यका हिसाबले लागिरहनेछ, लाग्नेछ। र साथै त्योभन्दा पनि हामीले युवाहरूमा एकजुट हुनुपर्छ, आफ्नो ठाउँ क्षेत्रको लागि केही गर्नुपर्छ भन्ने कुराकोमा पनि हामी चेतना फैलाउनुतिर पनि एकदमै जरुरी छ। हामीले नगरे कसले गर्ने भन्ने कुरालाई मध्यनजर गर्दै आफ्नो जिल्ला बर्दिया जिल्ला को विकास कसलाई चाहिएको छैन, त्यो क्षेत्रको विकास हुनु भनेको हाम्रो विकास हो, होइन? आगामी दिनहरूमा पनि यस्ता सामाजिक काम कार्य र भौतिक, सामाजिक र आर्थिक लगायतका कुराहरूमा पनि विभिन्न काम कार्यहरू गर्नेछ। यस्तै युवाहरूको सुझाव सल्लाहमा पनि सामूहिक लगानीमा पनि केही गर्न सकिन्छ कि भन्ने पनि हामीले यो कुरालाई ध्यानमा राखेका छौँ। यो छलफल सम्पूर्ण साथीहरूमा छ, चासोको विषय पनि छ, केही गर्नुपर्छ भन्ने।
प्रभुजी, आगामी दिनमा युवाहरूलाई समेटिएर तपाईँले भन्नुभएका जसरी कामहरू सफल हुँदै जाओस्, सम्पूर्ण युवाहरूलाई जोड्न तपाईँहरू सक्षम हुनुहोस्, हामीले शुभकामना दिन्छौँ। हामी परेको साथमा सहयोग पनि गर्नेछौँ। यता विविध कामहरू गरिसकेको रहेछ, जस्तै बाढी पीडितलाई सहयोगको कुराहरू गर्नुभयो, स्कुले बालबालिकालाई शैक्षिक सामग्री वितरण, अनि गएर स्वास्थ्य शिविर, दुर्घटना व्यवस्थापनका लागि जे जस्ता विकास प्रेमीले कामहरू गरे। केही कठिनाइहरू आर्थिक पक्षका कुराहरू आउँछन् कामहरू गर्दाखेरि संस्थागत हिसाबमा, के छ आर्थिक पक्ष चाहिँ यी कामहरू गर्दा के कसरी गर्नुभयो?
आर्थिक पक्ष, विकास प्रेमी युवा समूहको आर्थिक पक्ष भनेको अहिलेसम्म कुनै त्यस्तो छैन। जे जति गर्नुभयो हाम्रो नेपालमा रहनुभएका सङ्गीत निरौलाजी जुन विकास प्रेमी युवा समूहका अध्यक्ष हुनुहुन्छ, पहिला विकास प्रेमी युवा समूहका सचिवजी हुनुहुन्थ्यो नारायण गौतमज्यू, साथै राजापुर क्षेत्रबाट हाम्रो सूर्य केसीजी हुनुहुन्छ। यस्ता व्यक्तिहरूले आफ्नो तौर तरिकाले गर्नु भएको छ। आफ्नो जेबकै भनौँ न, एक हिसाबले आफ्नै जेबकै हिसाबले खर्च गरेर पनि हामीले आफ्नो केही गर्नुपर्छ भन्ने तरिकाले गरिराख्नु भएको छ। साथै आफ्नो ठाउँ क्षेत्रको लागि केही गर्नुपर्छ, मैले पनि यस्ता काम कार्यहरू गर्दै जाँदा मैले पनि केही गर्नुपर्छ भन्ने सहयोगी मन हुनुभएका साथीहरू, जिल्ला प्रेमी साथीहरूबाट पनि त्यस्ता आर्थिक सहयोग भएको हिसाबले मात्रै यो काम कार्यहरू गर्न सहज भएको छ।
अब यसलाई कसरी लैजाने, सबभन्दा समूह सङ्घ संस्थालाई मजबुत बनाउन सबैभन्दा ठुलो कुरो भनेको आर्थिक हो। आर्थिक नै नभएपछि के गर्न सकिन्छ र होइन? अहिले सम्म जे जति गर्नु भएको छ उहाँहरूले गर्नु भएको छ। आगामी दिनहरूमा पनि विदेश विभागले केही गर्नेछ। यसको लागि यसको विषयमा विदेश विभागका साथीहरूले पनि नेपालमा भएका साथीहरूले यस्तो काम कार्यहरू गर्दै जाँदा हामीले पनि के गर्न सक्छौँ भनेपछि हामी विदेशमा भए त अरू केही गर्न सक्दैनौँ, आर्थिक सहयोगमा केही गर्नुपर्छ भन्ने तरिकाले यसको पुरा छलफल राखेर केही कोष खडा गर्ने भन्ने कुराहरूलाई लिएर हामी अगाडि बढिराखेका छौँ। सञ्चालन गर्न पनि भइरहेको छ कोष निर्माणको।
विकास प्रेमी युवा समूहको लागि आर्थिक कोषका कुरा तपाईँले निकाल्नुभयो, के हो त आर्थिक कोष अहिले के कसरी सञ्चालन गर्दै हुनुहुन्छ?
आर्थिक कोष अहिलेको विदेश विभाग गठन पछाडि सम्पूर्ण साथीहरू विभिन्न देशका 14वटै देशमा हाम्रो गठित समूह जिम्मेवारी पाउनुभएका साथीहरू हुनुहुन्छ। उहाँहरूको सुझाव सल्लाहले नै हामीले पनि एक नयाँ तौर तरिकाले सदैव रहने हिसाबले अब विदेशमा सधैँभरि बस्न पनि सकिँदैन, पैसा पनि सधैँभरि रहँदैन। त्यसलाई हामीले एक नयाँ तौर तरिकाले अहिले पैसा विदेशमा कमाइरहेको अवस्थामा एक केही गर्नुपर्छ भन्ने हिसाबले त्यो सहयोग गरेको रुपियाँ सदैव रहने हिसाबले हामीले विकास प्रेमी युवा समूह, विकास प्रेमी युवाहरूको साथ बर्दिया र बर्दियालीका विकास भन्ने उद्देश्यका साथ एउटा आर्थिक कोष बनाइरहेका छौँ, भइरहेको छ, सङ्कलन पनि भइरहेको छ। साथै साथीहरूले साथ दिनुहुने, सहयोग गर्नुहुने साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यसरी नै विश्वास, सबैभन्दा विश्वास हो, विश्वासले नै सबै हुने हो। यो तपाईँहरूको विश्वास हामी टुट्न दिने छैनौँ भन्दै साथीहरूले गरेको कोषलाई सङ्कलित भइसकेपछि, रकम सङ्कलन भइसकेपछि हामीले त्यो रुपियाँ विकास प्रेमी युवा समूहको ब्याङ्कमा फिक्स्ड डिपोजिट गरी वर्षेनी आउने ब्याज दरले आफ्नो ठाउँ क्षेत्रको विकास, ठाउँ क्षेत्रका दाजुभाइ दिदीबहिनीहरूका लागि केही सहयोग गर्न सक्छौँ कि भन्ने हिसाबले हामीले सङ्कलन गरेका छौँ। यो विषयमा अब सङ्कलन भइसकेपछि फेरि पूर्ण पनि हामी के गर्ने, कस्तो गर्ने भन्नेतिर पनि हामी सुझाव सल्लाह राखी अगाडि बढ्नेछौँ। हाम्रो यो सञ्चालन भइरहेको विकास प्रेमी युवाहरूको साथ बर्दिया र बर्दियाको विकास भन्ने जुन कोष खडा भइरहेको छ, विभिन्न ठाउँ क्षेत्रबाट तपाईँहरू हेर्दै हुनुहुन्छ भने आउनुहोस्, आफ्नो ठाउँ क्षेत्रको विकासको लागि जोडिनुहोस्। के तपाईँहरूलाई पनि केही लाग्छ भने मैले पनि केही गर्ने, आफ्नो जिल्ला क्षेत्रको लागि केही गर्छु भन्ने चाहना इच्छा राख्नु भएको छ भने हातमिलो गरौँ, साथ सहयोग हामीले तपाईँहरूको साथ सहयोगको आशा अपेक्षा गरेका छौँ र तपाईँहरूले पनि आफ्नो जिल्लाको कर्तव्य सम्झेर पनि केही गर्नुहुनेछ भन्ने आशा राखेको। धन्यवाद।
प्रभुजी, कतिपय स्थानहरूमा के हुन्छ भने जहाँ आर्थिक पक्ष जोडिएको हुन्छ त्यहाँ घिनौना खेलहरू हुन्छ भन्ने गरिन्छ, जुन हामीले प्रत्यक्ष हेर्दै आएका भोग्दै आएका कुरा पनि हो उनीहरूलाई। के छ आर्थिक समायोजन भइसकेपछि चाहिँ साथीहरू अब के हुन्छ भने नेपालमा चलिरहेको कुरा, हामी भोगिरहेको कुरा के छ भने राजनैतिक भण्डाफोर, एउटा चाहिँ राजनीतिक उद्देश्यका लागि कसैले चाहिँ एउटा राजनीतिक झन्डामुनि बसेर चाहिँ यी कामहरू सञ्चालन गरेको या कोही चाहिँ आफू अगाडि बढ्न राजनीतिक हिसाबमा अगाडि बढ्नका लागि गरेको भन्ने केही त्यस्तो केही छ तपाईँहरूको?
यो पनि मैले तपाईँहरूलाई जानकारी गराएँ कि मैले पहिला पनि भनिसकेँ, हाम्रो बर्दियाको लागि एकजुट भएर बनेको समूह नै विकासका लागि बर्दिया क्षेत्रका लागि हकहितका लागि बनेको समूह नै विकास प्रेमी समूह हो। र यसले हो म मान्छु यो विकास प्रेमी युवा समूहभित्र विभिन्न आस्था अवस्था, राजनीतिकमा आस्था अवस्था राख्ने साथीहरू हुनुहुन्छ, तर पनि विकास प्रेमी युवा समूहको के छ भन्दाखेरि उद्देश्य आस्था अवस्था भन्दा पनि हामी जे जस्तो अवस्थामा भए पनि राजनीतिकमा, तर हामी भनेका एक बर्दियाली हौँ, एक बर्दियाली नागरिक हौँ। बर्दिया क्षेत्र ठाउँ क्षेत्रको विकास भनेको हाम्रो विकास हुनु हो, हाम्रो बालबालिकाको विकास हुनु हो, चाहे त्यो जुनसुकै क्षेत्रमा होस्, यातायातमा होस्, एजुकेसन शिक्षा क्षेत्रमा होस्, त्यसमा विकास हुनु भनेको हाम्रो विकास हुनु हो। त्यसको फाइदा कसले लियो त? हामी जनताले नै लियौँ, होइन? आफ्नो ठाउँ क्षेत्रको विकास भयो भने सहज कसलाई भयो? हामीलाई नै भयो भन्ने हामीले बुझ्नुपर्दछ। यसमा कुनै राजनीतिक पार्टी केही पनि संलग्नता छैन। मैले तपाईँहरूलाई जानकारी गराएँ। हामी बर्दियाका को विकास चाहने युवाहरूको समूह हो। अब समूहमा पैसा सङ्कलन भइरहँदा त्यस्तो केही हुन्छ भन्ने पनि तपाईँहरूले निर्धक्क साथ केही सोच्नु पर्दैन। तपाईँहरूले गर्नुभएको सहयोग बर्दियालीका लागि सदैव एक पारदर्शक तरिकाले हामीले यो अभियान चलाएका छौँ। तपाईँ हेर्नु सक्नुहुन्छ, होइन? हामी विदेशमा बसेका साथीहरूलाई आफ्नो ठाउँ क्षेत्रको माया के कति छ भन्ने भन्नु पर्दैन होला तपाईँहरूलाई, होइन? विभिन्न हामीले देखिरहेका छौँ, विभिन्न विदेशमा विभिन्न जिल्ला जिल्लाहरूले आफ्नो आफ्नो जिल्लाको समूह बनाएर आफ्ना जिल्लाहरूमा के कस्ता काम कार्यहरूमा विकासहरूमा सहयोग गरेका छन् भन्ने तपाईँहरूले देखिराख्नु भएको छ। त्यस्तै हाम्रो पनि आफ्नो जिल्ला बर्दिया जिल्लालाई केही गर्नुपर्छ, हाम्रो पनि केही कर्तव्य हो भन्दै हामीले पारदर्शक तरिकाले काम कार्य गरिरहेका छौँ। र कुनै पनि काम गर्दै जाँदा पारदर्शक र तरिकाले र काम सम्पन्न गरेको देखियो भने सबैले साथ र सहयोग दिनेछन्, यो सबैले बुझ्नुपर्छ। र साथ यो भनेको सबभन्दा ठुलो विश्वास हो। कामहरू र आर्थिकलाई पारदर्शक तरिकाले सम्पन्न गर्यो भने सबैले साथ र सहयोग दिनेछन्, यो मैले मान्दछु।
भनेपछि विकास प्रेमी भनेको एउटा राजनीतिक रहित संस्था हो, जहाँ चाहिँ एउटा राजनीतिक कुनै पनि पार्टीको झन्डा अथवा कुनै पनि पार्टीको हस्तक्षेप रहित छ भनेर खोज्नु भएको।
छैन यसमा कुनै पनि पार्टी, कुनै पनि केही पनि यसमा छैन।
ठिक छ। आर्थिक पक्ष सङ्कलन भइसकेपछि त्यसलाई कसरी चाहिँ अगाडि बढाउने छ त विकास प्रेमी युवा समूहले?
अघि पनि भने आर्थिक सङ्कलन भइसकेपछि हामी अब आफ्नो बर्दिया र बर्दिया जिल्लावासीका लागि कसरी हामीले सहयोगहरू गर्न सक्छौँ, होइन? र हामीहरूको एक नयाँ तौर तरिकाले सहयोग गर्ने भन्ने उद्देश्य छ। पैसा दिएर सरसहयोग नभई त्यसलाई कुन तरिकाले लैजाने, होइन? पीडितले सदैव तपाईँ सहयोग गर्नुहुन्छ, तपाईँले सहयोग गरेको रुपियाँ भोलि सकिन्छ भने त्यो कुनै औचित्य पनि हुँदैन। मान्छेलाई त्यसको अवस्थामा खडा गर्ने, पीडितलाई त्यसको अवस्था जिन्दगी गुजारा गर्ने सक्ने किसिमका हामीले काम कार्यहरू ऊ त्यसलाई सिपहरू त्यसरी सिकाइदियौँ भने उसले आफै जीविकोपार्जन गर्न सक्छ, हो कि होइन भन्नु न, होइन?
हो,
हामी सम्पूर्ण युवाहरूको अहिलेको सोच विचार त्यो छ, होइन? यसलाई त्यो तरिकाले लैजाने गरेका छौँ। र आगामी दिनहरूमा कोषको सङ्कलन रकम भइसकेपछि कसरी लैजाने, अब त्यो हाम्रो नगर 8वटा नगरपालिका नगर क्षेत्रमा युवाहरू जुट हुँदैछन्, कसरी लैजाने भन्ने विषयवस्तु पछि पनि हामी गर्नेछौँ। यस विषयमा अहिले के गर्ने भन्ने कुरो निचोडमा चाहिँ कतातिर दिने भन्ने निचोड चाहिँ हामीले गरेका छैनौँ, किनकि सबैको सुझाव सल्लाह अनुसारले नै गर्नुपर्दछ। कुनै मेरो एक हिसाबको पैसा होइन, एक सामूहिक तपाईँहरू सब सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूको आफ्नो जिल्लाको लागि दिनुभएको रुपियाँ हो। र यो रुपियाँ जुन ठाउँमा लाग्नेछ एक राम्रो कार्यको लागि लाग्नेछ, राम्रो सहयोगको लागि लाग्नेछ, होइन? त्यो भन्न चाहन्छु म चाहिँ।
धन्यवाद। एउटा विकास प्रेमी युवा समूहले राम्रो कामको सुरुवात गर्दैछ। एउटा यो देशकै नमुना संस्था बन्न सकोस्, देशले हेरोस्, किनभने सम्पूर्ण युवाहरू जो देश विदेशमा छरिएर रहनुभएको छ उहाँहरूलाई एकबद्ध गरेर एउटा एकताबद्ध बनाएर चाहिँ लाने प्रयास हजुरहरूको सफल होस्। अन्त अन्ततः संस्था तथा संस्थामा रहनुभएका सम्पूर्ण साथीहरू जसले सहयोग गर्नुभएको छ, प्रत्यक्ष होस् या अप्रत्यक्ष रूपमा होस्, उहाँहरूका लागि केही भन्न चाहनुहुन्छ?
म उहाँहरूलाई सबैभन्दा धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो सब जुन जे अवस्था जस्तो अवस्थामा अहिले भइराखेको छ, विकास प्रेमी युवा समूह विदेश विभाग होस् या यो विकास प्रेमी युवा समूह होस्, यो पुर्याउने हुन् भनेको तपाईँहरू सम्पूर्णको साथ सहयोगले नै हो। र आगामी दिनहरूमा पनि आफ्नो बर्दिया जिल्ला र जिल्लावासीका लागि सदैव रहिरहोस् भन्न चाहन्छु, होइन। साथै विकास प्रेमी युवा समूहले तपाईँहरूले गर्नुभएको विश्वास कहिल्यै टुट्न दिने छैन, होइन। त्यस हिसाबले तपाईँहरूको साथ सहयोग, साथै विदेशमा रहनुभएका साथीहरूले पनि एकजुट भएर आउनुहोस्। हामीले विभिन्न देशहरूमा उपसमिति हिसाबले गठन गरिदिएका छौँ। तपाईँहरू आफ्नो देशमा होस् या आफ्नो प्रदेशमा होस्, आफ्नै दाजुभाइ बिमारी हुँदा हामीले पनि केही गर्नुपर्छ र भेटघाटकै अवसरमा पनि हामी बर्दियालीहरू एक आपसमा भेटघाट गर्न पनि धेरै खुसी, प्रदेशमा खुसी हुन्छ, एक खुसी लाग्छ, होइन। भेटघाट हुने मौका पनि भयो, आफ्नो ठाउँ क्षेत्रको लागि केही गर्नुपर्छ भन्ने स्वर सल्लाह पनि हुने भयो। त्यस हिसाबले जोडिनुहोस्। हामीले अहिलेसम्म 14वटा देशमा विदेश विभाग विकास प्रेमी युवासम्म विदेश विभाग उपसमितिहरूका जिम्मेवारी बनाइसकेका दिएका छौँ साथीहरूलाई। उहाँहरूको पनि लाई धेरै धेरै धन्यवाद दिन चाहन्छु जो जहाँबाट जोडिनु भएको छ र जुन नजोडिएको देश छ त्यसलाई पनि हामी जोड्नेतिर जाने छौँ, जोडिनु हुनेछ। अब यही हिसाबले हाम्रो पहिलो प्रयास हो एक हिसाबले भनौँ न, अहिलेको अवस्थामा यो पुग्नु भनेको त हाम्रो लागि खुसीको कुरो, यत्रो ठुलो भइसकेको छ यसले, होइन। तर एक हिसाबले म यो देख्छु कि आफ्नो बर्दियाको विकास र बर्दियाका जिल्लाका दाजुभाइ दिदीबहिनी बहिनी आमा बुवाका लागि को खुसीको लागि त जो पनि युवाहरू लाग्दो रहेछ भन्ने कुरा महसुस पनि भयो, होइन। र जिल्लाप्रतिको माया कति रहेछ भन्ने पनि महसुस भयो, त्यो नै ठुलो कुरो हो। लाग्ने हामी विदेश विभाग र विदेशमा रहन्जेलसम्म हामी आफ्नो ठाउँ क्षेत्रको लागि लागिरहनेछौँ, गर्नेछौँ र सम्पूर्ण युवा साथीहरू सम्पूर्णले साथ सहयोग दिनुहुनेछ भन्ने आशा राखेको छु।
धन्यवाद प्रभुनाथ घोडासैनीजी। आज विकास प्रेमी युवा समूह र यसका काम तथा कार्ययोजनाहरूको बारेमा हामीले केही जान्ने मौका पायौँ। विशेष समय दिनुभयो, धन्यवाद। यहाँहरूको प्रयास, जुन प्रयासले चाहिँ सम्पूर्ण बर्दियाका युवाहरूलाई एक गरेर अगाडि लैजानेछ, बर्दियामा हुने विभिन्न काम कारबाही घटनाक्रमहरूको बारेमा विकास प्रेमीले प्रत्यक्ष रूपमा आफूले काम गर्नेछ, त्यहाँको जनताहरूको साथ पाउनेछ, युवाहरूको हातेमालो पाउनेछ भन्ने शुभकामना दिएँ। 14वटा देशका संयोजकहरूलाई पनि मैले मेरो तर्फबाट पनि र हजुरहरूको सबैको तर्फबाट शुभकामना तथा बधाई पनि दिन चाहेँ। संस्थाको सफलता आगामी दिनमा हामीहरू हेर्दै जानेछौँ। आजको तपाईँको यस विशेष समयको लागि एकदमै आभारी छौँ हामीहरू। धन्यवाद।
एक कुरा राख्न चाहे विशाल सर, धन्यवाद यसका लागि। साथीहरूले आफ्नो ठाउँ क्षेत्रको आफ्नो नागरिक, एक नागरिक आफ्नो जिल्लाको एक नागरिक, एक देशको नागरिक भइसकेपछि हामीले अरूले के गर्छ, कस्तो गर्छ, के भयो, उसले किन गरेन भन्नेतिर ध्यान नभएर मैले आफ्नो जिल्ला, आफ्नो ठाउँ क्षेत्रको लागि के गरेँ, होइन, मैले पनि मेरो कर्तव्य के हो भन्ने सकारात्मक सोचका हिसाबले हामीले आफ्नो ठाउँ क्षेत्र, आफ्नो देशको लागि केही गर्नुपर्छ, आफ्नो कर्तव्य निभाउनुपर्छ भन्न जरुरी छ, सिक्न जरुरी छ, बुझ्न जरुरी छ। र सबैभन्दा पहिला हामीले अरू परिवर्तन गर्नुभन्दा पनि, अरूलाई परिवर्तन गराउनु भन्दा पहिला पनि म परिवर्तन, म बदलिन्छु, मेरो देश छर छिमेक म बदलिनेछ भन्ने, मेरो देश बदलिनेछ भन्ने हिसाब राख्नुपर्छ। सबैभन्दा त पहिला सम्पूर्ण युवाहरूले आफू बदलिनु पर्यो सकारात्मक सोचका साथमा। राम्रोलाई राम्रो र नराम्रोलाई नराम्रो भन्ने तरिकाले अगाडि बढ्न सक्नु पर्यो, होइन? आफ्नो ठाउँ क्षेत्रको विकास हुनु भनेको हाम्रो विकास हुनु हो, यो बुझ्न जरुरी छ। राम्रोलाई साथ दिनुपर्छ भन्न चाहन्छु म चाहिँ। हामी जुनसुकै पार्टी अवस्था, जुनसुकै राजनीतिकले हाम्रो ठाउँ क्षेत्रको विकास गर्छ भने हामी युवाहरूले उसको साथ र सपोर्ट दिनुपर्छ भन्न जरुरी, साथ र सहयोग दिन जरुरी छ, होइन? आफ्नो ठाउँ क्षेत्रको लागि हामीले त्यस हिसाबले अगाडि बढ्न जरुरी छ, आफूलाई बदल्न जरुरी छ भन्न चाहन्छु। साथ दिनुभयो आजको यो विषयमा थोरै जे जस्तो भए पनि मलाई बोल्ने मौका दिनुभयो, धेरै धेरै धन्यवाद। साथ र सहयोगको अपेक्षा राख्दै यो हेरिरहनुभएका, प्रत्यक्ष लाइभ हेरिरहनुभएका सम्पूर्ण विदेशमा रहनुभएका बर्दियाली दाजुभाइ दिदीबहिनीहरूलाई आउनुहोस्, एकजुट भएर जाउँ, लागौँ युवा, जागौँ युवा भन्ने तरिकाले अगाडि बढौँ। धेरै धेरै धन्यवाद।
धन्यवाद। विकास प्रेमी युवा समूह जब जन्म भयो त्यस जन्मेको समयदेखि आजका दिनसम्म विभिन्न काम कारबाहीहरू हुँदै आएका छन्। बर्दिया जिल्लाका हकहितका लागि, बर्दिया जिल्लाका विभिन्न क्षेत्रका लागि हुँदै आइरहेका रहेछन्। यस विषयमा हामीलाई जानकारी गराउनु भएकोमा विकास प्रेमी युवा समूह विदेश विभागका संयोजक आदरणीय श्री प्रभुनाथ घोडासैनीजीलाई धेरै धेरै धन्यवाद दिन चाहेँ मैले। हामी छुट्टिन्छौँ प्रभुजी, समय दिनुभयो, एकदम धन्यवाद।
हस्, धन्यवाद हजुरलाई पनि।
आज हामीले प्रभुनाथ घोडासैनीजीसँग कुरा गऱ्यौँ। प्रभुनाथ घोडासैनीजीसँग कुरा गऱ्यौँ। आउने दिनमा यसै समय पारेर आउने शनिबार हामी विकास प्रेमी युवा समूहका संयोजक श्री गोपाल निरौलाजीसँग विस्तृत कुराकानीहरू गर्नेछौँ। भिडियो हेरेर साथ दिनुभयो र अन्त्यमा विकास प्रेमी युवा समूहका काम कारबाही लगायत विभिन्न संस्थाले आयोजना गर्ने नीतिगत कार्यक्रमहरूलाई सम्पूर्णले साथ दिनुहुनेछ, साथ दिनुहोस्। किनभने सम्पूर्ण युवाहरू नै लागेर अगाडि बढ्नुभयो भने मात्र संस्था सफल हुने हो, जिल्ला सफल हुने हो, सम्पूर्ण एउटा जिल्लाको चिनारी बन्न सकोस्। विकास प्रेमी युवा समूहलाई मेरो पनि व्यक्तिगत तर्फबाट शुभकामना भन्दै म पनि बिदा हुन्छु। नमस्कार।